जवाब दिन्छु। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ है। जुन पार्टीमा म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हुँ। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन। निरन्तर जनताको सेवा गरेको छु। तपाईहरुलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईहरुले सोधे हुन्छ, देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। जनताका हरेक दुःख सुखमा, हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई चार चार पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा त्यहाँको जनताले बोल्छ, मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साँचेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै मोलतोल गरेर, कुनै आशा गरेर, कुनै लोभमा गएको थिएन, जनताको मुक्तिको लागि गएको। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा त खरानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हो हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैनन्, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरूका आशा, अपेक्षा र विश्वासको कुरा गरेको मैले, त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि, हामी सबैको पृष्ठभूमिबाट हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई होइन, जनताको आकाङ्क्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन। यो विश्वास छ मलाई, होइन। पचासौँ वर्ष त्यो जनताको साथमा, त्यसमा यहाँ के अरे एउटा सेवा सुविधा यतिपटक मन्त्री भयो भने 36 महिना भएको छु म मन्त्री। यो 50 वर्षको अवधिमा म पछिल्लो समय 36 महिना मन्त्री भएको छु 4वटा मन्त्रालयमा। त्यसमा पनि मैले जनताकै पक्षमा निर्णय गरेको छु, काम गरेको छु। दाइले पनि एकपटक मन्त्रालय सम्हाल्नु भएको छ, हामीले त्यही काम गरेका छौँ। त्यो त्यही योजनामा दस्तावेजमा छन्, त्यतातिरमा जान चाहन्न। जनतालाई धोका दिने कुरा बिल्कुल गरेको, अप्ठ्यारोको बेला होइन, अप्ठ्यारोको बेला सम्हाल्ने कुरा गरेको। यो अप्ठ्यारो छ, अप्ठ्यारो युवा आज आवश्यक छ। तपाईँहरूले भने जस्तै नयाँ पुस्ता चाहियो भने खोजिरहेछ नि त। हो, नयाँ पुस्तालाई प्रेरित कसले गर्ने त? हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने? त्यो मागलाई कसरी सम्बोधन गर्ने? कहीँबाट त गर्नु पर्यो नि त। हामी त्यो गर्दैछौँ, अप्ठ्यारोकोमा हामी साथ दिँदैछौँ, भाग्दै छैनौँ। राष्ट्रलाई, जनतालाई, पुस्तालाई साथ दिँदैछौँ हामी। तर यसलाई साथ नदिनेहरूले होइन, उहाँहरूको अब पक्षमा नउभिएको कारणले कि आन्दोलनको भावना विपरीत भएको हुनाले उहाँहरूले भन्ने कुरा हो। तर गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ। म उहाँहरूलाई प्रत्युत्तर दिएर अर्को गाली फेरि थप्न चाहन्न यो समाजमा है। मैले संसदमा पनि भनेको थिएँ, साथी हो, संसद गाली गर्ने थलो होइन, एक अर्कालाई गालीमा हामी नगरौँ, यो संस्कार राम्रो होइन। यहाँ त देशका एजेन्डाको छलफल गरौँ, जनताको एजेन्डाका छलफल गरौँ, होइन? स्वास्थ्य समस्या के गर्ने, शिक्षाको समस्या कसरी हल गर्ने, रोजगारी कसरी सृष्टि गर्ने, अर्थतन्त्रलाई कसरी वृद्धि गर्ने, यहाँ छलफल गरौँ। मैले संसदमा पनि बार बार संसदमा मैले गाली दिएको छैन, तपाईँहरूले हेर्नुहोला छन्, अहिले पनि तपाईँहरूले खिचेका मिडियाहरूमा ती कुराहरू छन्। गालीको संस्कारमा हामी छैनौँ, गर्दैनौँ। गाली दिनेहरूलाई धन्यवाद है, आक्रोश पक्रिनेहरूलाई धन्यवाद। हामी आक्रोशित भएर गाली दिएर प्रतिवाद गरेर होइन, आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, ज्येष्ठ नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँहरूको सल्लाह, उहाँहरूको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ, त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रतापूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है, सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन। जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सँगै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सच्चेको नसच्चेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवामा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है, हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ। के आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास, भरी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ, यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद। हाम्रा छलफलहरू भइराखेका छन् र त्यो छलफललाई, त्यो सहकार्यलाई अझ हामी घनीभूत बनाउनेछौँ। योभन्दा अगाडि हाम्रो निर्णय भएको छैन। सहकार्य गर्ने हाम्रो सहमति छ, सहकार्यको माध्यमबाट अगाडि बढ्ने हाम्रो बिचमा छलफल भएको छ।
हामी सहकार्य गर्दै अघि मैले नयाँ बाटो पहिल्याउँदै हामी अगाडि जानेछौँ। हामी राजनीति छोड्दैनौँ है। नेतृत्वमा आफै बसेर शासन गर्दैनौँ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त, गर्नुपर्छ नि, आवश्यकता हुन्छ नि त। अहिलेको युवा पुस्तालाई जेसुकै गर भनेर छोडेर भाग्न पनि त पाइँदैन। तर आफै पक्ष अध्यक्ष भएर आफै नेता, मैले पार्टीमा पेस गरेको छु नि त, निर्देशक कमिटीको रूपमा काम गर्नुपर्छ, कार्यकारी युवालाई दिनुपर्छ भन्ने प्रश्न मैले राखेको धारणा छ, त्यसबाट हामी विचलित छैनौँ, हामी त्यसैमा अडिग छौँ र सहकार्य गर्ने कुरा विप्लवजीसित पनि, घनश्यामजीसित पनि, अरू थुप्रै थुप्रै साथीहरूसित पनि हामी जसले प्रगतिशील एउटा अभियानलाई आत्मसात गर्छ, हामीले प्रगतिशील अभियान भनेका छौँ है। त्यहाँ हामी कुनै सीमित सानो घेरा बनाएर एउटा घेरामा कैद गर्न चाहँदैनौँ। लोकतन्त्रमा आधारित, लोकतन्त्रलाई आत्मसात गर्ने, लोकतान्त्रिक विधि मूल्यतालाई स्वीकार गर्ने र प्रगतिशील बाटोमा, परिवर्तनको पक्षमा, जनताको पक्षमा, समावेशीको पक्षमा, उत्पीडित वर्ग जाति क्षेत्रको पक्षमा, दलितको पक्षमा, गरिबी अन्त्यको पक्षमा, राष्ट्र निर्माणको पक्षमा लाग्ने सबैलाई हामी यो अभियानका सहभागी सहयात्री बनाउँछौँ। हामी सँगै एउटा अभियानको रूपमा अगाडि बढ्छौँ। अभियान अगाडि बढ्दै जाँदा हामी हतारमा पार्टी बनाएर भोलिपल्ट एकले धारे हात लाउने काम गर्दैनौँ है। अभियानकै क्रममा देशको आवश्यकता, युवा पुस्ताको आवश्यकता बुझाइहरूलाई केन्द्रित केन्द्रित गर्दै गर्दै हामी एउटा बृहत् शक्ति निर्माण गर्छौँ। त्यही हो। धन्यवाद।
पत्रकार साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी अब यो पुराना दलहरूसँग रोटेपिङ खेलेर बस्दैनौँ, त्यहाँ दोहोरी गाएर बस्दैनौँ हामी। त्यो कुरा हामीले स्पष्ट लेखेका छौँ। अर्को कुरो तपाईँहरूका के स्पष्ट पार्छौँ भने हामी जो अहिले एकजना पत्रकार साथीले आउनुभयो र पत्रकार साथीहरूमा अब स्टेटमेन्टभन्दा तपाईँहरूको प्रश्न आओस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर राजनीतिमा कार्यकारी भूमिकामा हामी रहँदैनौँ भनेर हामी भनिराखेका छौँ। तर अरू भूमिकामा त तपाईँले अहिले भर्खरै देख्नुभयो होला, 93 वर्षका T Muivah, National Socialist Council of नागाल्यान्डका चाहिँ नेताले 93 वर्षको उमेरमा के भन्यो भनेदेखि generation comes and goes, nation stays. हामी पनि कुनै दिन नयाँ जेनेरेसनका थियौँ, हाम्रो भूमिका फेरिन्छ। हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेका छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी। तर हामी कार्यकारी भूमिकामा रहँदैनौँ र युवाहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर भनेका छौँ। र अर्को प्रश्न जो गर्नुभएको छ, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको लिगेसीलाई कबोल गर्ने भनेको के भन्दा यसमा म अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले नेपालमा दुईटा राजनीति छ, दुईटा धार छ। एउटा नेपाललाई पछाडि लैजान खोज्ने राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई रोग बचाइराख्ने। यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छन्। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छौँ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। त नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू। एउटा यही जे स्थिति छ, उनीहरूले जुन दाइँ माडा गरेर खाइरहेछन्, जे पाए त्यही गरिरहेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर, हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ, हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम, यो युवा पिँढीको हो। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँहरू युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यही एक्जिक्युट हुनुपर्छ भन्ने छैन, तर that must be hard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। त त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज, यताबाज यताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले, तर अब हामी त्यो त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला, तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिराखेका छौँ, हामी नयाँ पिँढीलाई हेरिराखेका छौँ र अहिले जो मान्छेले यो क्वेसन हेरिराखेका छ नि, यो चुनावमा यस्तो फेरि काङ्ग्रेस फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोल्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा कमरेड जनार्दनले जवाब दिनुहुन्छ।